तपाईँ र मैले प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि नै हामीले प्रभुको बारेमा सुन्यौँ, हैन? अनि सुनिसके पश्चात हामीले प्रभुलाई व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनी हामी स्वीकार गरेका छौँ। यसमा दुई मत छैन। हामी जो जति आज चर्चमा आएका छौँ, सङ्गति गरिरहेका छौँ, हामी हरेकले प्रभु येशू ख्रीष्टको बारेमा जानिरहेका छौँ, बुझिरहेका छौँ कि येशू ख्रीष्ट नै हाम्रो मुक्तिदाता प्रभु भन्ने कुराहरू हामीले स्वीकारेका छौँ। मैले तपाईँहरूको बिचमा आज बताउन खोजेको कुरा चाहिँ के हो भने, हामी येशू प्रभुलाई विश्वास गर्ने मानिसहरू हौँ। हाम्रो गुरु को हुनुहुन्छ त? येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो असल गुरु हुनुहुन्छ। र अब चाहिँ हामी येशू ख्रीष्ट हाम्रो असल गुरु भएको कारणले गर्दा हामी पनि उहाँले देखाएको बाटोमा हिँड्नुपर्छ, उहाँलाई पछ्याउनुपर्छ। एउटा भनाइ छ, जैसा गुरु वैसै चेला, हैन? गुरु जस्तो हुनुहुन्छ अनि चेलाहरू पनि त्यस्तै हुनुपर्छ। अथवा गुरु जुन बाटो हिँडिरहनु भएको छ, हिँड्नु भएको छ, अनि त्यो बाटोलाई पछ्याउँदै चेलाहरू पनि अगाडि बढ्नुपर्छ। मैले तपाईँहरूको बिचमा आज बताउन खोजेको कुरा चाहिँ के हो भने, येशू ख्रीष्टको नमुनालाई चाहिँ हामीले बुझ्नुपर्छ। येशू ख्रीष्टको नमुना के हो, येशू ख्रीष्टको ढाँचा के हो, त्यसलाई हामीले बुझ्नुपर्छ। हामीले येशूलाई विश्वास गरेका छौँ, तर येशूको ढाँचालाई बुझ्न सकेनौँ, येशूको नमुनालाई बुझ्न सकेनौँ भने कता न कता हामी आफै पनि अन्यलमा परेको जस्तै हुन्छ, अन्यलमा परेको जस्तो हुन्छ हामी, र हामी साँचो रूपमा प्रभुलाई पछ्याइरहेका हुँदैनौँ। बाइबलले के भन्छ भन्दाखेरि प्रस्थानको पुस्तक 26 अध्यायको 30 पदमा, तलाई पर्वतमा देखाएको नमुना अनुसार पवित्र वासस्थान खडा गर्नु। नमुना, त्यो नमुना के रहेछ त? अब हामी चाहिँ प्रस्थानको पुस्तकमा देखाएको नमुना जस्तै, परमेश्वरले मोशालाई देखाउनु भएको नमुना जस्तै, जसै परमेश्वरले मोशालाई भन्नुभयो अनि त्यही बाटोमा मोशा हिँडिरहेको हामीले देख्यौँ। र बाइबलले पनि त्यो कुराहरू चाहिँ स्पष्ट बताएको छ, स्पष्ट रूपमा बाइबलले बताएको छ। अब त्यसरी नै येशूले पनि हामीलाई बताउनु भएको छ। येशूको पुस्तक बाइबलमा प्रभु येशू ख्रीष्टको वचनले हामीलाई देखाएको कुरा चाहिँ हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन र त्यो बाटोबाट हामी तर्किनु पनि हुँदैन। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 21 पदमा हेर्ने हो भने यहाँ के लेखेको छ भन्दाखेरि, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। हालेलुया। यो लेखक पत्रुसले पनि त्यही भन्नुहुन्छ, त्यही कुरा भन्नुहुन्छ। येशू ख्रीष्टले देखाएको बाटो अथवा ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलोमा हिँड्नुपर्छ। यो पुस्तक लेखक पत्रुस येशू ख्रीष्टको चेलाले पनि त्यही भन्नुहुन्छ। उहाँले देखाउनु भएको नमुना, उहाँले हामीलाई दिनुभएको नमुना हामीले पछ्याउनु पर्छ प्रियहरू, पछ्याउनु पर्छ। यदि उहाँलाई हामीले पछ्याउन सकेनौँ भने, उहाँले देखाउनु भएको बाटोलाई हामी पछ्याउन सकेनौँ भने, उहाँले देखाएको बाटोमा हामी हिँड्न सकेनौँ भने हामीले कसरी भन्न सक्छौँ कि म ख्रीष्ट येशूको चेला हो भनेर? कसरी भन्न सक्छौँ? बाइबलले त के भन्छ भने, तिमीहरू मेरा चेला हो भनेर यसरी प्रमाणित हुन्छ कि तिमीहरूमा मेरो प्रेम रहोस्, हैन? मेरो प्रेम तिमीमा रह्यो भने तब थाहा हुन्छ कि तिमीहरू मेरा चेला हो। मैले तपाईहरुलाई बताउनु खोजेको कुरा चाहिँ के हो भने, किनकि येशू ख्रीष्टले भन्नुभएको कुराहरू हामीले यहाँ हेऱ्यौँ भने यूहन्नाको पुस्तक 13 अध्यायको 15 पदमा यहाँ लेखिएको छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। हालेलुया। अब एकचोटि येशूको नमुनालाई हेरौँ त हामी, एकचोटि येशूको ढाँचालाई हेरौँ त हामी, येशू ख्रीष्टको नम्रतालाई हेरौँ त, येशू ख्रीष्टले मानिसको लागि गर्नुभएको त्याग, तपस्या, बलिदानी हेरौँ त हामी, मानिसप्रति गर्नुभएको प्रेम र अनुग्रहलाई हेरौँ त हामी, मानिसको लागि आफ्नो जीवन आहुति गरिदिनु भएको, आफ्नो जीवनलाई बलि गरिदिनु भएको हेरौँ त हामी। उहाँको उदाहरण कसरी हामीले पछ्याउन सक्छौँ त? अब हामीले विचार गर्नुपर्ने कुराहरू। बाइबलले भन्छ, तिमीहरू मेरो चेला हो भनेर यसरी प्रमाणित हुनेछ कि तिमीहरूमा मेरो प्रेम होस्। अब हामीले येशू ख्रीष्टको पाइलालाई कसरी पछ्याउन सक्छौँ? मैले तपाईँहरूको बीचमा तीनटा कुराहरू ल्याएको छु। तीनटा कुराहरू हामीले येशू ख्रीष्टको नमुनालाई पछ्याउनु पर्छ, उहाँको ढाँचालाई हामीले बुझ्नुपर्छ, अनि मात्रै हामी के हुन्छौँ? उहाँको चेला हुन सक्छौँ अथवा उहाँको छोराछोरी हुन सक्छौँ। एउटा छोराछोरीले बाबाआमाको नमुनालाई पछ्याउन सकेन भने अनि कसरी उसको छोराछोरी हो भनेर बताउन सकिन्छ? केही न केही नमुना त पक्कै पनि हुनुपर्छ, हैन? उसको फेस हुन सक्छ, उसको स्वभाव हुन सक्छ, उसको चालचलन हुन सक्छ, उसको बोलीचाली हुन सक्छ, हैन? उसको जीवनशैली हुन सक्छ। बुवाआमाको केही न केही नमुना चाहिँ उसँग हुन्छ प्रियहरू। अनि त्यसरी नै यदि हामी ख्रीष्टका छोराछोरी हौँ भने, ख्रीष्टको अनुयायीहरू हौँ भने, ख्रीष्टको हामी सन्तान हौँ भने, उहाँको चेलाहरू हौँ भने, उहाँको स्वभाव, उहाँको नमुना हामीमा हुनुपर्छ प्रियहरू, हुनुपर्छ। यदि भएन भने हामी उहाँका होइनौँ। त्यसरी नै भनेको छ, यदि तिमीहरू मेरा हौ भने मेरो प्रेम तिमीमा हुनुपर्छ, अथवा उहाँको ढाँचा हाम्रो जीवन हुनुपर्छ। मैले तपाईँलाई बताउन खोजेको पहिलो कुरा चाहिँ के हो भने, येशूले दैनिक रूपमा पितासँग आफ्नो सम्बन्ध स्थापित गर्नुहुन्थ्यो। दैनिक रूपमा, दैनिक रूपमा प्रतिदिन उहाँले, येशूले पितासँग आफ्नो सम्बन्धलाई प्रगाढ गर्ने काममा कहिल्यै पछि हट्नु भएन। चाहे त्यो आज्ञा पालनको कुराहरू होस्, चाहे त्यो प्रार्थना गर्ने कुराहरू होस्, चाहे को वचनलाई स्मरण गर्ने कुराहरू होस्, उहाँ सदैव परमेश्वरलाई पछ्याइरहने, परमेश्वरसँग सम्बन्धलाई बलियो बनाउने एउटा नमुना हामीलाई छोडेर जानुभएको छ। आज बिहान तपाईँहरू जब बिस्तारामा हुनुहुन्थ्यो, बिस्ताराबाट उठ्दै गर्दाखेरि पहिला सुरुमा के काम गर्नुभयो याद छ? मलाई भन्नु पर्दैन अहिले, याद छ? के गर्नुभयो हजुर? नै, मनमा सोच्नुहोस् तपाईँले के गर्नुभयो। शर्मिला नानीले भन्दैछिन् प्रार्थना गऱ्यौँ, हैन? मैले व्यक्तिगत रूपमा भन्दाखेरि हो साँच्चै सुरुमा उठ्दा प्रार्थना गऱ्यौँ, आँखा मिच्दै यसरी होइन प्रार्थना गऱ्यौँ। अनि त्यसपछि फेरि बाथरुममा गएर हात मुख धोएर होइन तयार भएर अनि फेरि आयौँ कोठामा। अनि आएर हामी बाइबल अध्ययन गऱ्यौँ, बाइबल पढ्यौँ। हरेक दिन चाहे जस्तो सुकै अवस्था किन नहोस्, म र मेरो श्रीमती हामी बसेर बाइबल अध्ययन गर्छौँ, बाइबल पढ्छौँ, मनन गर्छौँ, अनि प्रार्थनामा फेरि समय बिताउँछौँ, हैन? प्रार्थनामा फेरि समय बिताउँछौँ। चाहे भित्र जसो कसैले त के भन्नुहुन्छ, बिहान आएर बिहानै हामी प्रार्थना हुन्छौँ, बोल्ने कुरा होइन, यो घरको मान्छे अझै सुतेका छन् कि क्या हो भन्छन् बिहानै। अब प्रार्थना गर्दा बोल्ने कुरा भएन नि त, हैन? झटार पटार गरेर बाइबल एकतिर राखेर होइन छिटो छिटो आमिन भएर जाने कुरो पनि भएन। अनि कतिले बिहानै आइपुग्नु भएको हुन्छ बाहिर, अनि बोलाउनुहुन्छ, बोलाउनुहुन्छ, प्रार्थना गर्दा बोल्ने कुरा भएन, अनि त्यसपछि यो घरको मान्छे त अझै सुतेका छन् भनेर कोही त फर्किहाल्नुहुन्छ, होइन, कोही बसिरहनुहुन्छ, भेट्न आएको मान्छे, कुनै काममा आएको मान्छे। मैले बताउनु खोजेको कुरा चाहिँ तपाईँको पहिलो कुराहरू के छ, तपाईँको प्राथमिकता। तपाईँ बिहानै उठ्दै हुनुहुन्छ भने प्रभु येशू ख्रीष्टको बारेमा हामीले हेर्नु भने उहाँले पहिलो कुरा चाहिँ के गर्नुभएको छ? परमेश्वर पितासँग सम्बन्ध जोड्नु भएको छ। यो बडो मजबुत, बडो मजबुत एउटा नमुना हो, यो एउटा ढाँचा हो यो। बुझ्नुभयो? तपाईँले इँटाको घर लाउनु भएको छ? इँटाको घर लाउनु भएको छ? धेरैको छ। अब खरिएको घर प्रायः जस्तो छैन, भित्ताहरू होइन, देवालै छ। या काँचो माटो होस् या चाहिँ इँटा होस्, होइन, या त काँचो इँटा होस्, त्यहाँ एउटा नक्सा बनाएको हुन्छ। बुझ्नुभयो? नक्सामा त्यहाँ कसैले केही लेखेको हुन्छ, कसैले केही लेखेको हुन्छ, केही कसैले चित्र बनाएको हुन्छ। जब गिलो माटोलाई लिएर त्यहाँ झ्वाप्प राख्नुभयो भने त्यसलाई काटेर निकाल्ने, त्यो साँचोबाट निकाल्ने बित्तिकै त्यो साँचोमा भएको नक्सा त्यहाँ आइसकेको हुन्छ, त्यो ढाँचा हामी त्यहाँ देख्छौँ। येशूले चाहिँ एउटा यस्तो खालको ढाँचा तयार गरिदिनु भयो। उहाँ सबेरै उठेर कहिलेकाहीँ चाहिँ रातभरि पनि उहाँ परमेश्वर पितासँग प्रार्थनामा समय बिताउनुहुन्थ्यो। आज हरेक विश्वासीले बुझ्नुपर्ने पहिलो कुरा चाहिँ तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग जोड्नको लागि प्रार्थनाको खाँचो छ प्रियहरू। अरू केही काम पहिलो कुरालाई प्राथमिकता नदिनुहोस्, नदिनुहोस्। हाम्रो मोबाइलमा मेरो आफ्नै युट्युबको के अरे वचन पनि छ, हामी त्यो पनि सुन्दैनौँ। सुरुमा हामी के सुन्छौँ? प्रभुको आवाजलाई सुन्छौँ, हैन, बिस्तारामै हुन्छौँ, प्रार्थना गर्छौँ। अनि बाथरुममा गयो, मुख सुख धोयो, हैन, सरसफाइ गर्यो, फेरि आयो कोठामा, अनि बाइबल पल्टाउँछौँ, भजन गाउँछौँ, अनि हामी प्रार्थनामा समय बिताउँछौँ। यो तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। एक छाक खाना बरु तपाईँ छोड्नुहोस्, केही फरक पर्नेवाला छैन। फास्टिङ बस्नुहोस्, केही फरक पर्नेवाला छैन। तर तपाईँले परमेश्वरसँग बिताउने समय पहिलो प्राथमिकता दिनुहोस्। प्रार्थना गर्नुहोस्, वचन अध्ययन गर्नुहोस् र प्रभु तपाईँसँग के बोल्नुहुन्छ त्यो छलफल गर्नुहोस्। छलफल गर्ने समय छैन भने मनन गर्नुहोस् आफैले आफैलाई कि परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ। त्यसकारणले उहाँले देखाएको बाटो एउटा महत्त्वपूर्ण बाटो मध्ये एउटा बाटो चाहिँ यो हो। मर्कुसको पुस्तकमा हामीले हेऱ्यौँ भने मर्कुसको पुस्तक 1 अध्यायको 35 पदमा यहाँ के लेखेको छ हेर्नुहोस् त, के लेखेको छ यहाँ? बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। हालेलुया। एकान्त ठाउँमा जानुभयो र प्रार्थना गर्नुभयो। परमेश्वर पितासँग उहाँले समय बिताउनु भयो प्रियहरू। अनि येशूको यो नमुना बडो आशिषमय नमुना छ प्रियहरू। हामीले हरेक कुनै पनि कुराहरू होला हाम्रो लागि महत्त्वपूर्ण, शारीरिक कुराहरू, शरीरलाई चाहिने कुराहरू, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा तपाईँले परमेश्वरसँग कति सम्बन्ध जोड्दै हुनुहुन्छ। प्रभुको त्यो ढाँचालाई तपाईँ पछ्याउनुहोस्, प्रभुको त्यो नमुनालाई पछ्याउनुहोस्। मत्तीको 14 अध्यायको 23 पदले भन्छ, भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। प्रार्थना कोसँग गर्नुहुन्थ्यो थाहा छ? कोसँग गर्नुहुन्थ्यो भन्नुहोस् त? कोसँग गर्नुहुन्थ्यो? कोसँग गर्नुहुन्थ्यो उहाँले प्रार्थना? छैन, परमेश्वर पितासँग प्रार्थना गर्नुहुन्थ्यो। प्रार्थना कोसँग गर्छन् अहिले पनि थाहा छैन हामीलाई? परमेश्वर पितासँग उहाँ प्रार्थना गर्नुहुन्थ्यो। परमेश्वरको वचन पढ्नु, मनन गर्नु अथवा बाइबललाई पढ्नु एकदमै महत्त्वपूर्ण कुरा छ। मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा हेर्ने हो भने यहाँ यसरी लेखेको छ, तर यीशुले जवाब दिनुभयो, लेखेको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। परमेश्वरको वचनको त्यति महत्त्व, परमेश्वरको पुत्र यीशु ख्रीष्टले परमेश्वर पितासँग आफ्नो सम्बन्धलाई स्थापना गर्दै गर्दा, सम्बन्ध स्थापित गर्दै गर्दा उहाँको ढाँचालाई जब हामीले हेर्यौँ भने उहाँले परमेश्वरको वचनलाई उहाँले पछ्याउनुहुन्थ्यो, परमेश्वरको वचनलाई पछ्याउनुहुन्थ्यो। यो बप्तिस्मा भइसके पश्चात 40 दिन पश्चातको यो घटना हो। दियाबलसँग उहाँको वार्तालाप हुँदैछ, दियाबलले उहाँलाई परीक्षा गर्न खोज्दैछ। अनि येशूले भन्नुहुन्छ, मानिस रोटीले होइन परमेश्वरको वचनले बाँच्दछ। रोटीले त शरीर बचाउन सक्ला केही समयसम्म, तर मानिस बचाउन सक्दैन, मानिस बचाउन सक्दैन, जीवन बचाउन सक्दैन। यहाँ त्यही लेखेको छ, मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। परमेश्वरको पुत्र येशू ख्रीष्टलाई यो कुरा थाहा थियो प्रियहरू, त्यसकारण उहाँले यो कुरालाई पछ्याउनु भयो। उहाँले बाधाहरूलाई हटाउनु भयो। तपाईँ र मेरो लागि धेरै कुराहरू बाधा हुन सक्छ प्रार्थना गर्ने कुराहरूमा, उहाँको वचन पालन गर्ने कुराहरूमा। कहिलेकाहीँ शारीरिक भावनाको कुराले हामीलाई प्रभुको वचनदेखि तर्काउन खोज्छ। येशूलाई हामीले जब उहाँको नमुनालाई हेर्छौँ, उहाँ जब प्रार्थना गर्ने समय हुन्थ्यो, त्यो एउटा बगालदेखि, त्यो एउटा झुन्डदेखि अलि टाढा एक्लै जानुहुन्थ्यो अनि प्रार्थना गर्नुहुन्थ्यो। कसैले पनि उहाँलाई डिस्टर्ब नगरोस्, कसैले पनि उहाँलाई बाधा नगरोस्, कुनै कुराले पनि उहाँलाई परमेश्वर पितासँगको सम्बन्धमा अवरोध खडा नगरोस्। त्यस कारणले उहाँ प्रभुसँग परमेश्वर पितासँग मात्रै उहाँले आफ्नो सम्बन्ध जोड्नको लागि अथवा बातचित गर्नलाई, सङ्गति गर्नलाई उहाँ एक्लै बस्नुहुन्थ्यो। मलाई याद छ, जब म बाइबल तालिममा थिएँ धेरै वर्ष पहिला, हामीलाई रातिको 11 बजीसम्म पढ्न दिइन्थ्यो। 11 बजेपछि बत्तीलाई अफ गर्नु पर्थ्यो। त्यो बाइबल स्कुलको नियम नै थियो। अनि जब 11 बज्थ्यो, पढिसक्थ्यौँ, अनि सबैजना 11 बजेपछि बत्ती अफ गरेर सुत्थे। म चाहिँ एकान्त ठाउँमा जान्थेँ, किनभने परमेश्वरसँग सम्बन्ध जोड्नु चाहिँ एकदम महत्त्वपूर्ण कुरा। सायद मेरो विचारमा त्यहाँ पास्टरीय सेवकाई गरेर त्यहाँ तालिममा गएको मध्ये जम्मा 3 जना जस्तो मात्रै हामी थियौँ जस्तो लाग्छ मलाई। 3 जना जस्तो, अरू जवान भाइहरू हुनुहुन्थ्यो, कोही मण्डलीको एल्डरहरू भएको पनि त्यहाँ जानुभएको थियो। अनि मेरो चाहिँ छुट्टै व्यथा थियो, छुट्टै व्यथा थियो। जब म बाइबल स्कुलमा जाँदै थिएँ, मलाई धेरै ठुलो बाधाहरू थियो। हेर्नुहोस्, काखमा एउटा छोरी थियो, श्रीमती थिइन्, कहाँ राख्ने, कसरी बसाल्ने, होइन? आफन्तले त यतिसम्म भन्दै कि तिमीले लिएर जाऊ तिम्रो श्रीमतीलाई पनि उतै, यतिसम्म पनि भनेको कुराहरू मलाई अहिले पनि याद छ। तालिममा जाँदै जाँदा धेरै अवरोध भयो, कहाँ बसाल्ने, के गर्ने। अनि मेरो श्रीमतीले भनिन्, यो त बाधा हो, अब तपाईँ जानुहोस्, म जसरी भए पनि म बस्छु, घरमा गएर पनि बसौँला, यहीँ पनि बसौँला, तर जानुहोस्। अनि मलाई त्यहाँ जानलाई, तालिममा जानलाई उनले कुनै पनि बाधाहरू आउनु दिएनन्, एक रुपियाँ पनि नछोडेर गएको म इमान्दार प्रकारले भन्दैछु। कसरी प्रभुले सम्हाल्नुभयो थाहा छैन। त्यतिखेर फोन थिएन, हेर्नुहोस्, फोन थिएन त्यतिखेर, चिट्ठीको ऊ थियो, कहाँ कसरी पठाउनु चिट्ठी थाहै थिएन, धेरै गाह्रो थियो। तर पनि कहिलेकाहीँ कुरा हुन्थ्यो पिसिओ माध्यमबाट। त्यस कारणले गर्दा कतिचोटि हामीलाई परमेश्वरसँग सम्बन्ध जोड्नलाई, परमेश्वरको नजिक जानलाई, परमेश्वरसँग प्रार्थना गर्नलाई, परमेश्वरको बाइबल वचनलाई अध्ययन गर्नलाई हामीलाई बाधा गर्ने धेरै कुराहरू हुन्छ, धेरै कुराहरू आउन सक्छन्।
तर हामीले पन्छ्याउनु पर्छ। त्यसै कारण आज कतिले भन्छन् बाइबल स्कुल जाँदा अथवा सङ्गति जाँदा अथवा प्रार्थना गर्दा धेरै बहाना गर्छन्। मलाई त्यो बहाना मन पर्दैन, किनकि मलाई थाहा छ परमेश्वरसँग कसरी सम्बन्ध जोड्नुपर्छ भन्ने कुराहरू। अनि मैले त्यो गरेको थिएँ। परमेश्वरसँग सम्बन्ध जोड्ने, परमेश्वरको नमुनालाई पछ्याउने, प्रभुसँगको सँगसँगै हिँड्ने कुरालाई मैले केही मात्रामा, थोरै मात्र भए पनि मैले त्यो अनुभव गर्ने मौका पाएँ। अनि कसैले बहाना गर्छन् भने गरेको मैले थाहा पाउँछु र मैले भन्छु यो मान्छेले चाहिँ बहाना गर्न थाल्यो, अब बहाना गर्न थाल्यो। परमेश्वरसँग स्थापना गर्नलाई, सम्बन्ध बलियो बनाउनलाई कुनै बहाना नगरौँ। त्यो बहानालाई हामी पन्छ्याउनु पर्छ, बाधालाई पन्छ्याउनु पर्छ। तेस्रो कुरा चाहिँ उपवास। उपवास महत्त्वपूर्ण छ है। तपाईँको जीवनमा उपवास प्रार्थनाको महत्त्वपूर्ण छ। पहिलो कुरा सम्बन्ध जोड्नलाई आउने बाधालाई पन्छ्याउनुहोस्। दोस्रो कुरा चाहिँ परमेश्वरको वचनलाई मनन गर्नुहोस्, मनन गर्नुहोस्। तेस्रो कुरा चाहिँ तपाईँको जीवनमा उपवास प्रार्थना महत्त्वपूर्ण भाग हो भन्ने कुराहरू जान्नुहोस्, जान्नुहोस्। यो तिनटै कुरा येशूको जीवनमा हामी देख्छौँ। अनि हामीले यहाँनिर हेर्दै जाँदाखेरि जब हामीले परमेश्वरको वचनलाई मनन गर्छौँ, उपवास प्रार्थना गर्छौँ, हामीलाई आलस्यपनहरू लाग्छ, कहिलेकाहीँ निन्द्रा लाग्न सक्छ, सुत्ने मन लाग्छ। एक दिन म एक ठाउँमा गएको थिएँ भेटघाट गर्नलाई, आफन्तै हुन्। अनि त्यहाँ गइसकेपछि मैले सबैलाई सोधेँ, अनि एकजना अर्कोलाई पनि सोधेँ। अनि उनलाई सोधिसकेपछि उनको घरको मान्छेले भने, होइन उहाँ त खै उपवास बस्नु भएको छ, अनि आज सुत्नु भयो होला अहिले भन्नुभयो। मेरो कान चाहिँ ठाडो भयो। अनि के भन्नुहोस् त फेरि भने, नै उपवास बस्नु भएको छ उहाँ। अनि अहिले कहाँ हुनुहुन्छ अरे? अहिले सुत्नु भएको छ। सुत्ने उपवास। किन सुत्नु भएको छ? आलस्य लाग्यो होला अरे। भइगयो उपवास। सुत्ने पनि उपवास हुन्छ त? यस्तो खालको उपवासहरू पनि हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा हामीले अलिकति ध्यान दिनुपर्छ। यहाँ भनेको छ प्रार्थना उपवासको माध्यमद्वारा पितासँग सम्बन्धलाई बलियो गर्न सक्नुहुन्छ तपाईँ, र उहाँको इच्छालाई बुझ्नु र पितासँग आज्ञाकारी हुनु, यो बडो महत्त्वपूर्ण कुरा हो प्रियहरू। जबसम्म हामी येशूको नमुनालाई पछ्याउँदैनौँ, येशू 40 दिनको उपवास बस्नुभयो। उपवास बसिसकेपछि उहाँ परीक्षित पनि हुनुभयो, उहाँ भोकाउनु भएको थियो। शैतानले परीक्षा गर्न थाल्यो, तर उहाँ त्यो शैतानको परीक्षामा विचलित हुनु भएन, विचलित हुनु भएन। मत्ती 26 अध्यायको 29 पदलाई हेर्ने हो भने यहाँ भनेको छ, तर म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्ना पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदिन। अनि यहाँनिर यो भन्न खोजेको कुरा के छ भने परमेश्वरको आज्ञाकारी जीवन भएको यहाँनिर देख्न सक्छौँ। आज्ञाकारिता बिना जब हामी उपवास बस्छौँ, प्रार्थना गर्छौँ, उहाँको सम्बन्धलाई जोड्ने हामी आफ्नो शक्तिद्वारा प्रयास गर्छौँ, त्यो विफल बनाइदिन्छ शैतानले, संसारका अरू कुराले विफल बनाइदिन्छ र हामी त्यहाँ कमजोर बन्न सक्छौँ प्रियहरू। दोस्रो कुरा चाहिँ आफ्ना मित्रहरू अथवा साथीभाइहरूसँगको सम्बन्ध स्थापित गर्नुहोस्। हामीले येशूले बताउनु भएको कुराहरू हेरेका छौँ। यूहन्नाको पुस्तक 15 अध्याय 12 देखि 15 सम्म हेर्नुहोस् त, यहाँ के लेखेको छ भने, मेरा आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीले एक अर्कालाई त्यसरी नै प्रेम गर।
आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन, तर मैले तिमीलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मित्रहरूको सँगको सम्बन्ध, मित्रसँग जब सम्बन्ध गर्छौँ हामीले आफूसँग भएका कुराहरू सेयर गर्छौँ, बताउँछौँ, प्रेमको कुरा भन्छौँ, आफ्नो आवश्यकताका कुरा भन्छौँ, आफूले गर्न लागेको कुराहरू कामहरूको सेयरिङ गर्छौँ अनि खुला हृदय भएका हुन्छौँ हामी। अनि यहाँनिर बाइबलले भनेको कुरा चाहिँ आफ्ना मित्र, साथीभाइहरू, आफन्तहरूसँगको सम्बन्धलाई पनि हामीले बलियो बनाउनु पर्छ। अनि यहाँनिर त्यही भन्यो, येशूको नमुना मध्ये दोस्रो नमुना चाहिँ उहाँले सम्बन्धलाई विस्तार गर्नुभएको छ। मानिसहरूको सँगको सम्बन्धलाई परमेश्वरको इच्छा छ तपाईँका मानिसहरू अथवा परमेश्वरको वचन सिकुन् भन्ने उहाँको चाहना छ। तपाईँ जुन मानिसलाई मित्र बनाउँदै हुनुहुन्छ ती मानिसहरूले परमेश्वरको बारेमा सिक्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। त्यो कुरा चाहिँ तपाईँले आफ्नो हृदयमा राख्नुपर्छ। प्रियहरू, किन मित्रता गर्ने हो त? उनीहरूको पछि पछि हिँड्नलाई हो त? या त परमेश्वरको स्वर्गीय कुरा उनीहरूलाई बताएर उनीहरूको जीवन यदि संसारमा नाश भइरहेको छ भने उनीहरूको जीवनलाई परमेश्वरतिर लिने र परमेश्वरको राज्यमा उनीहरूको जीवनलाई सुरक्षित पारिदिने अनि त्यो सम्बन्ध स्थापना गर्ने हो। दुईटा कुरा हुन सक्छ। यदि तपाईँ राम्रो प्रकारले परमेश्वरसँग तपाईँको सम्बन्ध छ भने तपाईँले ती तपाईँका संसारका मित्रहरूलाई तपाईँले आफ्नो ठाउँमा ल्याएर परमेश्वर पितासँग सम्बन्ध जोडिदिनुहुन्छ। यदि तपाईँको सम्बन्ध परमेश्वर पितासँग राम्रो छैन, प्रभु येशू ख्रीष्टसँग राम्रो छैन भने तपाईँको बाहिरी मित्रहरू जो बाहिरी संसारका मानिसहरू छन् उनीहरूको जस्तै तपाईँको जीवन पनि त्यहाँ बन्दै जान्छ। मैले एउटा यस्तो घटना देखेको छु, एकजना अगुवाको जीवन, मण्डलीमा एउटा सशक्त अगुवा, त्यो अगुवाको जीवन यस्तो भयो, ठेकदारहरूसँग अथवा बाहिरी मानिसहरूसँग उसको सङ्गत भएको कारणले गर्दा मण्डलीको सेवादेखि वञ्चित भयो। अन्ततगत्व उसको परिवार तहस नहस भयो। हुनुपर्ने के थियो? हुनुपर्ने थियो उसलाई परमेश्वरले दिनुभएको प्रेम अनुसार, नमुना अनुसार उसले चाहिँ संसारका मानिससँग सङ्गत गरेर संसारका मानिसलाई परमेश्वरमा ल्याउनु पर्ने हो खास। तर त्यहाँ भइदियो के भने ऊ आफै पनि उनीहरूसँग गइदियो। एउटा जीवित शक्तिशाली नमुना, जुन नमुना चाहिँ येशू ख्रीष्टले यस धरतीमा छोडेर जानुभएको छ। जुन अगुवाको विषयमा मैले भन्दैछु त्यो मामुली अगुवा होइन, पश्चिमतिर नाम कमाएको अगुवा हुन्, एउटा चर्चको लिडर हुन्, धेरै विश्वासले उनलाई पछ्याउँथे। अनि एक दिन पैसा कमाउने न्युले उनले के गरे भने मेटगिरी काम गर्न थाले। मेटगिरी काम गर्दै गर्दा गर्दै गर्दा ठेकदारसँग उठ बस हुन थाल्यो, बस्ने उठ्ने हुन थाल्यो। त्यसपछि त ठेकदारले यहाँ बोलाए त्यहीँ जाने, त्यहाँ बोलाए त्यहीँ जाने, अर्को ठाउँ बोलाए त्यहीँ जाने, होटलमा बोलाए त्यहीँ जाने गर्न थाले। गर्दै जाँदा त ठेकदारहरूले खाना खाएको ठाउँमा पनि बस्न थाले। एक दिन ठेकदारहरूले भने, ल है तपाईँ त अब यो रक्सी खानुहुन्न, तपाईँ चाहिँ बस्नुहोस्, तपाईँ चाहिँ यो चिसो खानुहोस् अनि यो मासु खानुहोस् सुकुटी भनेर एकतिर ठेकदारहरू बसेछ, एक दिन एकतिर त्यो लिडर, त्यो अगुवा, मण्डलीको अगुवा बसेका छन्, खाँदैछन्। बिचरा उसले कोक खाएको, रक्सी खाएको होइन, कोक र मासु खाइरहेको छ। अर्कोतिर रक्सी त्यस्तै सेम गिलासमा रक्सी र मासु खाइरहेका छन्। अनि विश्वासीहरू आए दाउरा बेच्नको लागि, त्यही होटलमा आइपुगे। दाउरा फालेर पानी पिउँ भन्दा त भित्र त आफ्नो चर्चको अगुवा देख्दैछन्, पास्टर देख्दैछन्। विश्वासी बोल्न सकेनन्, पिरहेको देखे। बिचरा त्यसले पिएको के थियो? कोका कोला थियो।
तर सम्बन्ध कोसँग थियो, सङ्गत कोसँग थियो? त्यो दारू खाने मानिसहरूसँग थियो। अनि ती विश्वासीहरू आए, बिचरा सिधा विश्वासी, उनीहरूलाई के थाहा भयो र? केही थाहा भएन। चर्चमा आएर अरू अगुवाहरूसँग भनिदिए, हाम्रो पास्टर त फलाना फलानासँग बसेर खाइरहनु भएको थियो। के खाइरहनु भएको थियो? दारू खाइरहनु भएको थियो। भयो बर्बाद, बर्बाद भएन। अब ठुलो हल्ला भयो। अगुवाहरूले मिटिङ बोलाए। मिटिङ बोलाइसकेपछि पास्टरले भन्छन्, होइन मैले कहाँ खाने, मैले खाएकै छैन। उसले ठिकै भनेको, मैले खाएको छैन। के खाएको त? न कोक र मासु खाएको। अरूले के खाँदै थियो? रक्सी खाँदै थियो। बर्बाद भइगयो। अब विश्वासले हामीले देख्यौँ भन्छन्, के खानुभयो हामीलाई थाहा छैन, तर गिलासमा एउटै गिलास थियो, एकै किसिमको थियो, उनीहरूले पनि खाइरहेको थिए, उहाँले पनि खाइरहनु भएको थियो। यति शर्मिन्दा भयो त्यो बिचरा अगुवा त्यो ठाउँ छोडेर विरक्त भएर इन्डियातिर गए। इन्डिया गइसकेपछि सबै परिवार लिएर गए। इन्डिया गइसकेपछि उनको कान्छो छोरा उहीँ इन्डियामै बित्यो। आए, यहाँ छोरा एकतिर छोरी एकतिर, सब तहस नहस भयो। तपाईँलाई थाहा छ, 60-65 वर्षको उमेरमा श्रीमती अर्काको पहिलो जानु, आफूले अर्काको श्वास निल्याउनु, यतिसम्म उसको जीवनमा घटना घट्यो। त्योभन्दा ठुलो दर्दनाक घटना के हुन्छ? आखिर के थियो? सङ्गति होइन, सम्बन्ध होइन। बाइबलले के भन्छ भने तिमीहरू संसारमा छौ, तर तिमीहरू संसारका होइनौ। यदि संसारका हुन्थ्यौ भने संसारले तिमीलाई प्रेम गर्थ्यो। के हो संसार भनेको? ती कुरा नै हुन् जुन खानेपिने कुराहरूका हुन्, त्यसमा लाग्ने लतहरू हुन्, हैन? मेटगिरीसम्म ठिकै थियो, केही थिएन, तर त्योभन्दा बढी नहुनु पर्ने, सँगै बस्ने उठ्ने खाने पिउने नहुनु पर्ने, बुझ्नुभयो? त्यस कारणले गर्दा सम्बन्ध गर्नुपर्छ, तर त्यो सम्बन्धले तपाईँको जीवनलाई बर्बाद गर्दैछ कि तपाईँ होसियार हुनुपर्छ। हेर्नुहोस्, होसियार हुनुपर्छ। तपाईँ कस्तोसँग सङ्गत गर्दै हुनुहुन्छ, कस्तोसँग तपाईँले सम्बन्ध जोड्दै हुनुहुन्छ। यदि गलत छ भने तपाईँले त्यो कुरालाई पन्छ्याउनु, अभोइड गरिदिनुहोस् तपाईँले, ताकि तपाईँको जीवन बर्बाद हुनबाट बचोस्। यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ के हो भने, परमेश्वरको इच्छा तपाईँका मानिसहरू परमेश्वरको वचन सिकुन् र सिकाउनलाई प्रेरित गरून्, प्रेरित गरून्। दोस्रो तिमोथी 2 अध्यायको 2 पदले के भन्छ भने, म एकचोटि पढिदिन्छु, हेर्नुहोस् त हामी सबैको लागि। 2 तिमोथी 2:2 पद, बडो मजा लाग्छ मलाई यो। 2:2, धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसलाई सुम्पिदेऊ। सिकेका कुराहरू के हो त? हामीले परमेश्वरको वचनलाई सिक्नु पर्यो। आज धेरै मान्छे सिक्न चाहँदैनन्। मण्डलीबाट पास्टरले, अगुवाले, प्रचारकले, एल्डर, डिकनहरूले जुन प्रचार गर्नुहुन्छ परमेश्वरको वचन, एक कानले सुन्यो अर्को कानले उडाइदियो। यो वचन मेरो लागि हो भन्ने कुराहरू महसुस छैन। जबसम्म तपाईँले परमेश्वरको वचनलाई रिसिभ गर्नुहुन्न, त्यसलाई हृदयमा स्वीकार गर्नुहुन्न, तपाईँको जीवनमा त्यो पलाउनेवाला छैन, त्यसले काम गर्नेवाला छैन। परमेश्वरको वचन त तपाईँको हृदयमा उम्रिन दिनु पर्यो नि, स्थान दिनु पर्यो नि, अनि मात्रै तपाईँले सिक्नुहुन्छ। अनि तपाईँले सिकेका कुराहरू अरूलाई सिकाउन सक्नुहुन्छ र सिकाउन भन्न सक्नुहुन्छ, हैन? पुलपिटमा आएर उफ्री उफ्री परमेश्वरको वचनलाई प्रचार गर्ने, हैन, र आफैले वचन अनुसार हिँड्दैन भने त के फाइदा भयो त? औचित्य छ कि छैन? मण्डलीमा आएर हप्तै पछि हामी वचनलाई सुन्छौँ, तर वचन अनुसार जीवन जिउँदैनौँ भने के फाइदा भयो र? त्यसै कारण प्रभुको वचनले यहाँ भनेको छ, परमेश्वरको वचनले यहाँ भनेको छ, परमेश्वरको वचनलाई सिक, सिकाऊ र सिकाउन सक्ने मानिसलाई सुम्पिदियो। यो चाहिँ एउटा साक्षी हो, एउटा गवाही हो, एउटा नमुना हो।
पावलले त्यसै भनेका छैनन्, मलाई पछ्याऊ जसरी मैले प्रभु येशूलाई पछ्याइरहेको छु। उनले प्रभुलाई पछ्याएका थिए, प्रभुको पाइलामा हिँडिरहेका थिए, प्रभुको नमुनालाई पछ्याइरहेका थिए, त्यसकारणले उनले भन्न सके। त्यसकारण हामी अलिकति ख्याल गर्नुपर्छ प्रियहरू। परमेश्वरको इच्छालाई बुझ्नु अथवा परमेश्वरको वचनलाई बुझ्नु र बुझ्नलाई मानिसलाई प्रेरणा गर्नु। दोस्रो कुरा, आफ्नो मित्रहरूलाई सङ्गति अथवा परमेश्वरको उपस्थितिमा डोर्याउने काम तपाईँले गर्नुहोस्। आफै उतै डोरिने होइन, उहाँहरूलाई आफूतिर डोर्याउनुहोस्। हाम्रो मित्रहरू परमेश्वरमा आशिषित र शान्तिमय जीवन, विश्वासयोग्य जीवन जिउन सकुन् भनेर हामीले त्यसमा एकदमै होसियारीपूर्वक परमेश्वरको वचनअनुसार उहाँलाई प्रभुको बारेमा बताउनुपर्छ। हाम्रा मुक्तिदाता परमेश्वर र हाम्रो आशा ख्रीष्ट येशूको आज्ञा अनुसार ख्रीष्ट येशूको प्रेरित पावलबाट भन्ने कुरा हो। यहाँनिर पहिलो तिमोथी 2:1 अध्यायको 1 पदमा लेखेको छ र 2 पदमा भनेको छ, विश्वासमा मेरो साँचो बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्ट येशूबाट अनुग्रह, कृपा र शान्ति मिलोस्। यही कुरा मानिसलाई हामीले बताउने हो। यदि यो कुरा हामीले मानिसलाई बताउन सक्यौँ भने अनि मात्रै हामी उहाँको पाइलामा हिँड्न सक्छौँ। प्रभु येशूले यही कुरा सिकाउनु भयो। हरेक ठाउँमा जानुभयो, जहाँ जानुभयो उहाँले एउटा नमुना छोडेर जानुभयो। चेलाहरू कहाँ जानुभयो? कर उठाउने लेबी जस्ता मानिसलाई उहाँले भन्नुभयो मेरो पछि लाग। केही भन्नुभयो त? केही भन्नु भएन। मेरो पछि लाग। माछा मार्ने जलारीहरूलाई भन्नुभयो आऊ छोरा, अब आऊ, मेरो पछि लाग। बडो नम्र शालीन प्रकारले उहाँले भन्नुभयो। कति नम्रता प्रकारले भन्नुभयो। उहाँको नमुना के थियो थाहा छ? माछा मार्ने जलारीलाई कसैले पत्याउने स्थिति थियो र? आज संसारमा उहाँहरूको नाम छ। हेर्नुहोस्, बाइबलमा थुप्रै ठाउँमा हामीले देख्छौँ। एउटै कारण हो त्यो। त्यो कारण के हो भने प्रभु येशू ख्रीष्टको नमुनालाई पछ्याउँदा पाएको सम्मान र इज्जत थियो। तेस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु, येशू प्रभुले परमेश्वर र मानिसहरूको बीचमा जोड्ने एउटा साँगो पुलको नमुना बन्नुभयो। मानिसलाई र परमेश्वरलाई दुवैको बीचमा खाडल गराइदिने काम दियाबलसले गर्यो। अब यो कसले मेटाउन सक्छ? यहाँ पुल को बनिदिने? अनि एउटै मात्रै विकल्प थियो, येशू ख्रीष्ट स्वयं आफै। परमेश्वर स्वयं पुत्रको रूप धारण गरेर धरतीमा आउनुभयो। हामीले यहाँ देख्छौँ एउटा कर उठाउने लेबी र अरू समुदायका मानिस, यहुदी समुदायका मानिसमा कति फरक थियो। लेबीहरूलाई, कर उठाउनेलाई पापी भन्थे, उनीहरूसँग सङ्गति गर्न नपर्ने स्थिति, हैन? येशू ख्रीष्टले त्यस्तो व्यक्तिलाई उठाउनुभयो जुन व्यक्ति चाहिँ समाजमा तिरस्कृत थिए। त्यस्तो व्यक्तिलाई उठाएर आफ्नो पछि हिँडाउनु भयो। आज संसारलाई उथल पुथल बनाउने काम हामी देखिरहेका छौँ। संसारलाई उलट पुलट पार्ने को हुन्? यी प्रभुको चेलाहरू हुन्, जो संसारमा समुदायमा मानिसहरूले नपत्याउने खालका मानिसहरू थिए। अनि त्यस्ताको बीचमा साँगु बनिदिने काम चाहिँ येशू ख्रीष्ट आफै गर्नुभयो, आफैले गर्नुभयो। लुकाको पुस्तकमा हामीले पढ्यौँ भने यहाँनिर बताएको छ, 5 अध्यायको 27 देखि हामी 32 पदसम्म पढ्यौँ भने यहाँ यसरी लेखेको छ, अनि यी कुरापछि उहाँ बाहिर जानुभयो र लेबी नाउँ भएको एकजना कर उठाउनलाई कर अड्डामा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तब तिनले सबै थोक छोडे र उठेर उहाँको पछि लागे। लेबीले आफ्नो घरमा उहाँको निम्ति ठुलो भोजको यो आयोजना गरे। त्यहाँ कर उठाउनेहरू र अरूहरू ठूलो सङ्ख्यामा उहाँहरूसँग भोजमा बसेका थिए। फरिसीहरू र तिनीहरूका शास्त्री उहाँका चेलाहरूका विरुद्धमा यसो भनेर गनगनाउन लागे, तिमीहरू कर उठाउनेहरू र पापीहरूसँग किन खानपान गर्छौ? तर येशूले तिनलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हो। हालेलुया। प्रभु येशूलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ, किनकि प्रभु येशू ख्रीष्ट आज तपाईँ र मलाई बचाउन आउनुभयो। समाजमा कुनै पनि मूल्य नभएको मानिसहरूलाई, समाजमा तिरस्कृत मानिसहरूलाई, यी कर उठाउने मानिस समाजको लागि तिरस्कृत व्यक्ति थिए। यस्तो व्यक्तिलाई प्रभु येशूले समाजमा जोड दिने काम गर्नुभयो। उनीहरूको जीवनलाई उच्च मूल्याङ्कनको मूल्यमा राख्नुभयो। बाहिरको समाजलाई परमेश्वरको समाजसँग जोड्ने काम येशूले गर्नुभयो र त्यो जिम्मा आज तपाईँ र मलाई दिनुभएको छ। यूहन्नाको पुस्तक 6 अध्याय 14 अध्यायको 6 पदमा हेर्ने हो भने यहाँ हामी केही झलकहरू यहाँ देख्न सक्छौँ। यहाँ के भनेको छ? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। एउटा माध्यम हामी बनिदिनुपर्छ। जुन समाजले परमेश्वरलाई चिन्दैन, जुन समाजले एकदमै कमजोर मानिसलाई हेपा गर्छ, ती मानिसहरूलाई परमेश्वर चिनाउने र मूल्यहीन आफूलाई ठान्ने मानिसहरूलाई मूल्यवान बनाइदिने, उनीहरूको जीवनको अर्थ के रहेछ भन्ने कुरो बुझाइदिनलाई हामीले प्रभुको बारेमा मानिसहरूलाई बताउनुपर्छ। अनि यही नमुना प्रभुले दिनुभयो। सत्य के रहेछ त? सत्य अनेक कुरा होइन, सत्य सामान होइनन्। सत्य त त्यो हो जो येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट नै सत्य हुनुहुन्छ, अरू कुनै कुरा सत्य होइन। संसारमा भएका सबै कुराहरू बिलाएर जान्छ, नाश भएर जान्छ, पृथ्वी टलेर जान्छ, स्वर्ग टलेर जान्छ। एकचोटि स्वर्ग र पृथ्वी पनि जलेर फेरि नयाँ हुन्छ भनेको छ। तर परमेश्वरको वचन कहिल्यै टल्दैन। परमेश्वरको वचन नै येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरको वचन नै। त्यसकारण परमेश्वरको वचनले भन्दछ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, आउन सक्दैन। अनि येशूको बारेमा मानिसलाई बताएर मानिसलाई परमेश्वर चिनाउने काम गर्नुपर्छ। तेस्रो कुरा चाहिँ, तेस्रो बुँदा चाहिँ यहाँ येशू मात्र एउटा असल जीवनको नमुना हुनुहुन्छ, जसलाई हामी पछ्याउन सक्छौँ, जसलाई हामी पछ्याउन सक्छौँ। मैले तपाईँहरूको बिचमा एउटा खण्ड पढ्ने मन लाग्यो। एफिसी 2 अध्यायको 10 पदमा यहाँनिर हामीलाई के भनेको छ भने, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको छ। अब असल काम के हो? हामीले असल काम गर्नुपर्छ। त्यो असल काम चाहिँ यही हो कि समाजलाई प्रभुमा जोड्ने काम। हालेलुया। बाहिरी समाज जसले प्रभु येशूलाई चिन्दैन, जसले प्रभु येशूको नाम सुन्न बित्तिकै चिडिन्छ उनीहरूलाई परमेश्वरको प्रेमको बारेमा बताइदिने, परमेश्वरको उद्धारको बारेमा बताइदिने, हैन? प्रभु येशू ख्रीष्ट स्वयंदेखि मानिसहरू चिडाउँथे, स्वयंदेखि मानिसहरू रिसाउँथे। हे प्रभु येशूले फेरि गाउँ गाउँमा गएर परमेश्वरको बारेमा बताउनुहुन्थ्यो नम्रतापूर्वक। अनि त्यही ढाँचा, त्यही नमुना आज तपाईँ र मैले पछ्याउनुपर्छ। यहाँनिर पावलले भन्नुहुन्छ मण्डललाई, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिपहरू हौँ। उहाँको असल कामको लागि सिर्जना गरिएको, तयार गरिएको, बनाइएका मानिसहरू हामी हौँ प्रियहरू। त्यसकारण हामीले अब यो प्रभुको नमुनालाई हामी पछ्याउन पर्छ। मैले तपाईँलाई आज जुन कुराहरू भनेको छु, तिनवटा कुरा, येशूको नमुनालाई बुझ्नु आजको विषयमा हामीले हेरेका थियौँ। पहिलो कुरा चाहिँ येशूले दैनिक रूपमा पितासँग आफ्नो सम्बन्धलाई स्थापित गर्नुभएको थियो, हैन? कमा बाधाहरूलाई हटाएर प्रभुसँग सम्बन्ध जोड्ने, कमा परमेश्वरको वचनलाई मनन गर्ने र गमा चाहिँ प्रार्थना उपवासमा जीवन जिउने। दोस्रो कुरा चाहिँ आफ्ना मित्रहरूसँग हाम्रो सम्बन्धलाई प्रगाढ बनाउँदै प्रभुतिर डोराउनुपर्छ। अनि त्यसको कमा चाहिँ परमेश्वरको इच्छालाई बुझ्नु र मानिसहरूलाई परमेश्वरको वचन बुझाउनु र आफ्नो मित्रहरूलाई परमेश्वरको सङ्गतिमा उपस्थितिमा डोर्याउनु। र तेस्रो उसमा चाहिँ हाम्रा मित्रहरूलाई परमेश्वरको आशिष, शान्ति र विश्वास योग्यताको बारेमा मानिसलाई बताउनु। अनि तेस्रो कुरा चाहिँ येशू प्रभुले मानिस र परमेश्वर र मानिसको बीचको जुन दूरी भएको सम्बन्धलाई जोड्ने काम गर्नुभयो, जोड्ने जुन नमुना देखाउनु भयो हामीलाई, आज हामीले संसारका मानिसलाई प्रभुमा जोड्नुपर्छ। प्रियहरू, हामी एउटा साँगो बनिदिनुपर्छ, हामी एउटा कुन्जी चाबी बनिदिनुपर्छ, के अरे चाबी बनिदिनुपर्छ, ताकि स्वर्ग जान उनीहरूको लागि बन्द भएको ढोका हाम्रो कारणले खुलोस्। आमेन, हालेलुया, हालेलुया। तपाईँ र म एउटा भाग्यमानी मानिस हौँ। हामीले येशूलाई पछ्याउनुपर्छ, येशूको नमुनालाई पछ्याउनुपर्छ। जसरी येशू ख्रीष्टले पापी मानिसलाई उद्धार गर्नको लागि धरतीमा आउनुभयो र हामीलाई त्यो नमुना छोडेर जानुभएको छ, जुन नमुना चाहिँ परमेश्वर पितासँग सम्बन्ध जोड्दै मानिस समुदायलाई हामीले प्रभुसँग जोड्ने काम हामीले गर्नुपर्छ। परमेश्वरलाई हामी आज धन्यवाद दिन्छौँ र हामीलाई यो तिनवटा कुराहरू उहाँले सिकाउनु भएको छ। आउनु।